दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। संसद बैठक प्रारम्भ भएपछि एउटा जिज्ञासा जताततै देखा परिरहेको छ, रवि लामिछानेको सांसद पद के होला? सबैले त्यही सोधिराख्छन् मलाई। सभामुखको स्वविवेकको कुरा हो, मैले जवाब के दिने? सभामुखले यदि मलाई सोध्ने हो भने मैले सभामुखलाई उचित सल्लाह दिने थिएँ। निवेदन त पर्यो, रवि लामिछानेले मेरो सांसद पद निलम्बन गर्नुपर्ने कुनै कानुनी आधार छैन, औचित्यहीन छ, त्यसकारण निलम्बन फुकुवा गरी पाऊँ भनेर रवि लामिछानेले निवेदन दिइसकेको अवस्था छ। कानुनमा व्यवस्था के छ त्यो हेर्ने हो। कानुनमा भएको व्यवस्थामा टेकेर निर्णय लिन सभामुखलाई यदि हिम्मत छैन भने सर्वोच्च अदालतमा कानुनी परामर्शको निम्ति पठाउने हो। राजाहरूले पनि त्यस्तै गर्थे हिजो। मैले धेरै पटक दृष्टान्त दिएको छु कि राजा वीरेन्द्रले उहाँ समक्ष संसदबाट पारित भएर लाल मोहरको लागि नारायणहिटी दरबारमा पुगेको नागरिकता सम्बन्धी विधेयक, जो अर्थ विधेयकको जामा लगाएर संसदबाट पारित गराइएको थियो। विधेयक छ नागरिकता सम्बन्धमा, तर अर्थ विधेयकको जामा लगाएर त्यसलाई पारित गरेर पठाइएको थियो राजा कहाँ लाल मोहरको लागि। राजाले अन्यलता देख्नु स्वाभाविक हो, संसदको बेइमानी देख्नु पनि स्वाभाविक भयो। स्वाभाविक रूपमा संसदबाट आयो, संवैधानिक राजा हुन्। संवैधानिक राजाले सरकारबाट आएको विधेयकलाई, त्यो पनि संसदबाट पारित भएर आएको विधेयकलाई सरक्क पारित गरिदिएको भए हुन्थ्यो, लाल मोहर लगाइदिएको भए हुन्थ्यो। तर बुद्धिको बिर्को खोले राजा वीरेन्द्रले र सर्वोच्च अदालतमा परामर्शको लागि पठाए। नागरिकता सम्बन्धी विधेयकलाई अर्थ विधेयकको रूपमा पारित गरेर आएको रहेछ। यो विधेयकलाई स्वीकृत गर्न मिल्छ कि मिल्दैन, कानुनी परामर्श दिनु भनेर पठाए राजा वीरेन्द्रले। सर्वोच्च अदालतले परामर्श दियो तुरुन्तै, नागरिकता सम्बन्धी विधेयकलाई अर्थ विधेयकको रूपमा स्वीकृत गर्न नहुने भनेर परामर्श दिएपछि राजाले त्यो विधेयकलाई संसदमा फिर्ता पठाएका थिए। त्यही प्रक्रिया अवलम्बन गर्न पनि सकिन्छ। कानुनी अल्झन भएको अवस्थामा संवैधानिक व्याख्या गर्ने सबै जिम्मेवारी सर्वोच्च अदालतसँग छ। सर्वोच्च अदालतले ठुल्ठुला विषयमा पनि निर्णय गरेको छ। होइन, गैर कानुनी काम भएको छ भन्ने कुरा सर्वोच्च अदालतबाट प्रतिपादित तमाम नजिरहरूले पनि स्पष्ट गरेको अवस्था हो। संवैधानिक व्यवस्था के छ, कानुनी व्यवस्था के छ, संसद नियमावलीले के भन्छ, ती सबै कुराहरू हेरेर सभामुखले स्वविवेक प्रयोग गर्न सकिने अवस्था छ। अहिले केवल मुद्दा मात्र लगाइएको अवस्था छ, रवि लामिछानेमाथि दोष प्रमाणित भएको छैन, आरोप लगाइएको छ, तर त्यो आरोप प्रमाणित नहुँदासम्म त्यो व्यक्तिलाई अपराधी भन्न सकिँदैन। जबसम्म त्यो व्यक्ति अपराधी करार हुँदैन तबसम्म त्यो व्यक्ति दण्डित किन हुने? सांसद पद निलम्बन भनेको सबभन्दा ठुलो दण्ड हो। त्यो पनि सांसद रवि लामिछानेको लागि मात्र दण्ड होइन। त्यो रवि लामिछानेलाई निर्वाचित गर्ने जनता, जसले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर आफ्नो जनप्रतिनिधि चुनेर पठाएका छन्, ती सबै सार्वभौम जनताको अधिकार माथिको वज्र प्रहार हो। संसदले जनतामाथि यो घात गर्ने कि नगर्ने, यो प्रहार गर्ने कि नगर्ने, यो विषयको छिनोफानो कसले गर्ने? सभामुखको कुर्सीमा पुगेको छ, सभामुख समक्ष निवेदन पुगेको छ, सभामुखले सद्विवेक प्रयोग गरेर सकिन्छ रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्ने। फुकुवा गर्ने हिम्मत हुँदैन भने कानुनी परामर्शको लागि सर्वोच्च अदालतमा पठाउने। यी दुईटा आधारहरू रवि लामिछानेको सांसद पदको सवालमा रहेको अवस्था देखिन्छ। अर्को विषय आउँछ यहाँ, रवि लामिछानेको विरुद्धमा जुन जुन मुद्दाहरू सृजना भए त्यो मुद्दाहरू सृजना गराउनमा संसदको भूमिका महत्त्वपूर्ण रह्यो। संसदको भूमिका महत्त्वपूर्ण रहनु भनेको सभामुखको विशेष जिम्मेवारी हो। मैले संसदको महत्त्वपूर्ण भूमिका रह्यो भनेर किन भनिरहेको छु भने संसदले गठन गरेको छानबिन विशेष समिति, रवि लामिछाने लक्षित छानबिन विशेष समितिले दिएको प्रतिवेदनको आधारमा यी मुद्दाहरू लगाइएका छन् रवि लामिछानेका विरुद्ध। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण। त्यो प्रतिवेदनले के लेखेको छ त्यसको बारेमा व्याख्या कसले गर्ने? त्यो व्याख्या केपी ओलीले र रमेश लेखकले अथवा शेरबहादुर देउवा र केपी ओलीले मात्र त्यसको व्याख्या गरेर सारा देशले मान्न पर्ने हो अथवा संसदले मान्नुपर्ने हो? त्यसको व्याख्या गर्ने जिम्मेवारी कसैसँग छ कि छैन? कमसे कम सभामुखले त्यसतर्फ पनि बुद्धिको बिर्को खोल्नुपर्ने हो। त्यो प्रतिवेदनले कतैबाट निर्देश गरेको छैन कि रवि लामिछानेको विरुद्ध सरकारवादी फौजदारी मुद्दा लगाऊ, सहकारी ठगीको मुद्दा लगाऊ, सङ्गठित अपराधको मुद्दा लगाऊ, सम्पत्ति छानबिनको मुद्दा लगाऊ। त्यो प्रतिवेदनले कहीँ पनि लेखेको छैन। बरु त्यो प्रतिवेदनले स्पष्ट रूपमा लेखेको छ, रवि लामिछानेले प्रत्यक्ष रूपमा सहकारीको रकम अपचलन गरेको तथ्य प्रमाण कतै पनि फेला परेन। प्रतिवेदनमा लेखिएको कुरा बोल्दैछु म। प्रतिवेदनमा लेखिएको मात्र होइन, 5वटा जिल्लामा रवि लामिछानेलाई बयान गराइयो, अनुसन्धान तहकिकात गरियो, पाँचै जिल्लाका प्रहरीहरूले अनुसन्धान गरे, पाँचै जिल्लाका सरकारी वकिलहरूको रोहबरमा रवि लामिछानेलाई बयान गराइयो। तर सहकारीको रकम रवि लामिछानेले बुझेको अथवा सहकारीको सञ्चालकको भूमिकामा रवि लामिछानेले कतै काम गरेको अथवा कुनै पनि सहकारीको जिम्मेवार कर्मचारीको हैसियतमा रवि लामिछानेले काम गरेको देखिएन। गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीहरूबाट रकम गएको देखियो, तर 5वटा सहकारी, खास गरेर सूर्यदर्शन सहकारी पोखरा, स्वर्णलक्ष्मी सहकारी काठमाडौँ, सुप्रिम सहकारी रूपन्देही, सहारा सहकारी चितवन र सानो पाइला सहकारी पर्सा, यी 5वटा सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम गएको देखियो। तर त्यही प्रतिवेदनले भन्छ, मैले सभामुखज्यूलाई विशेष ध्यानाकर्षण गराउन खोजे हो, उहाँले हेर्नुहुन्छ हेर्नुहुन्न थाहा छैन, उहाँले पक्कै पनि हेर्नुहुन्छ भन्ने मलाई विश्वास छ, किनभने मेरा लेखहरू उहाँले पढ्ने गर्नुहुन्थ्यो, मलाई नै उहाँले सुनाउनु भएको थियो, तपाईँको लेख निकै चोटिलो हुने गर्छ, मैले निकै पढ्छु तपाईँको लेख। तर सभामुखको भूमिकामा जानुभन्दा पहिले उहाँले पढ्ने गरेको मलाई जानकारी गराउनुहुन्थ्यो। अहिले उहाँले यो मैले बोलेको कुरा सुन्नुभयो भने उहाँलाई पनि एउटा सुझाव जस्तो हुन जानेछ। रवि लामिछानेबाट कुनै पनि सहकारीको रकम गोर्खा मिडिया प्रणालीमा ल्याउने काममा कुनै भूमिका छ कि छैन? त्यो प्रतिवेदनले के बोलेको छ? कुनै भूमिका छैन। सूर्य थापाजीले धेरै ठाउँमा अन्तर्वार्ता दिनुभयो, त्यो प्रतिवेदन तयार गर्ने समितिको सभापति, उहाँले आफै भन्नुभएको छ कि गोर्खा मिडिया प्रणालीमा कुनै पनि सहकारीबाट रकम ल्याउने काममा रवि लामिछानेको भूमिका कतै पनि देखिएन। प्रतिवेदनमा लेखिएको कुरा र सूर्य थापाजीले बोलेको कुरा, यतिको आधारमा पनि प्रतिवेदनलाई कार्यान्वयन गर्ने क्रममा सरकारले अथवा प्रधानमन्त्री केपी ओलीले र गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदको बैठक बसालेर निर्णय गर्दै गर्दा कम्पनी ऐन आकर्षित गरेर मुद्दा चलाएको भए पनि हो यहाँ विवेक प्रयोग भयो है भनेर बुझ्ने कुरो हुन्थ्यो। यस्तो विवेकहीन काम गरिएको छ कि मन्त्री परिषदको बैठक बसालेर सिधै निर्देशन गरियो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने। त्यो प्रतिवेदन सभामुखज्यूले पक्कै पनि पढिसक्नु भएको छ, किनभने संसदको सम्पत्ति हो त्यो। संसदको सम्पत्ति भएको कारणले गर्दा सभामुखले अध्ययन नगर्ने भन्ने कुरा शङ्का पनि गर्न सकिँदैन। त्यसकारण त्यो अध्ययन गर्दाखेरि रवि लामिछाने कतैबाट सहकारी ठगको रूपमा आशंका व्यक्त गर्ने ठाउँ छ अनि सहकारी ठग कतैबाट प्रमाणित नभएपछि सङ्गठित अपराध रवि लामिछानेको विरुद्धमा कसरी लाग्यो? सहकारीको रकम अपचलन नगरेपछि सम्पत्ति शुद्धिकरण कहाँबाट आकर्षित हुने भयो? यी तीनवटा कानुन लगाएर सरकारवादी फौजदारी मुद्दा जो लगाइयो रवि लामिछानेको विरुद्ध सरासर अन्याय भएको छ भन्ने कुरा आम सर्वसाधारणले बुझिसकेका छन्। सभामुखले किन बुझ्न ढिलो गर्ने? त्यसकारण मैले भनिरहेको छु कि रवि लामिछानेको सांसद पद निलम्बन गर भनेर कुनै पनि अदालतले निर्देशन गरेको छैन। कुनै न्यायिक निकायबाट निर्देशन नभएको अवस्थामा सभामुखले एउटा जिल्ला प्रहरी कार्यालयको पत्रलाई कार्यान्वयन गराउनु पर्ने बाध्यता छ छैन भने किन निलम्बन गरियो? निलम्बन फुकुवा गर्न नसकिने कारण के? के रवि लामिछाने अहिले जेलमा छन्? अदालतले मुद्दा पूर्वपक्षको लागि थुनामा बसी कारबाही गर्ने भनेर आदेश गरे त छैन, धरौटी मागेको छ।
धरौटी माग्न हुँदैन थियो भनेर रवि लामिछाने साधारण तारिकको माग गर्दै उच्च अदालतमा पनि पुगिसकेका छन् पोखरामा। यी सबै दृष्टान्तहरूलाई मध्यनजर गरेर सभामुख देवराज घिमिरेजीले स्वविवेक प्रयोग गर्न सक्नुपर्छ। स्वविवेक प्रयोग गरेर रवि लामिछानेको सांसद पद निलम्बन जो गरियो त्यो निलम्बन गरिएको फुकुवा गरिएको छ भनेर निर्णय गर्न सकिने कुरा हो। आफूले गरेको निलम्बन आफ्नै हातबाट फुकुवा गर्न कसैको परामर्शको आवश्यकता छैन। यदि त्यहाँ कसैको अङ्कुश छ, कसैको दबाब छ भनेपछि सभामुख जस्तो व्यक्तित्व कसैको दबाबमा पर्छ भने त्यो काम गर्ने क्षमताको कमजोरी हो। काम गर्ने क्षमता छैन भन्ने कुरा स्वीकार गर्नुहोस्। काम गर्ने क्षमता छैन भनेर स्वीकार गरेर परामर्शको बाटो अपनाउनुहोस्। परामर्श सर्वोच्च अदालतबाट हो। सर्वोच्च अदालतले नजिर प्रतिपादित गरिसकेका छ। मैले हिजो पनि चर्चा गरेको छु कि नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको हकमा प्रष्ट छ त, नेपाली जनताले निर्वाचित गरेको जनप्रतिनिधिलाई संसदको सचिवालयले निलम्बन गर्न सक्दैन। क्लियर छ कुरो। मैले पहिले कुरा गरिराखेको छु कि सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हुन् कि होइनन्, कि नेपाली नागरिकलाई सोधौँ, सर्वोच्च अदालतसँग परामर्श लिन सकिँदैन भने यी कुराहरू सभामुखको जिम्मेवारीमा निर्भर हुने कुरा हुन्। के गर्ने, कस्तो निर्णय गर्ने, रवि लामिछानेमाथि अन्याय भएको छ कि छैन, यो विवेकको प्रयोग गर्ने, विचार मन्थन गर्ने, छातीमा हात राखेर सोच्ने। यही समस्या आफूमाथि थोपरियो राज्य सत्ताबाट भने आफूले के गरिएला भोलि, त्यसतर्फ गम्भीर बन्ने। अहिले संसदमा तमाम भ्रष्टाचारमा डामिएका व्यक्तिहरू सगर्व उपस्थित छन्। विनोद चौधरीजी सिआइबीमा बयान गर्नुभएको हो, मोहन बस्नेतजी अख्तियारमा बयान गर्न जानुभएकै हो, दीपक खड्काजी सिआइबीले बयानमा तानेकै हो, आरजु राणाजी उहाँको घरसम्म उहाँलाई पक्राउ गर्न सिआइबीको टोली पुगेकै थियो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजी गिरिबन्धु टी स्टेट प्रकरणमा आरोपित हुँदै कारबाहीको दायरामा तानिन खोज्नु भएकै हो। संसदमा उपस्थिति छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङजी, उहाँको प्रसङ्ग अहिले पनि चर्चितै छ सहकारी प्रकरणमै। नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल गजधम्म संसदमा उपस्थित हुनुहुन्छ, बसिराख्नु भएको छ। भ्रष्टाचारीहरूको उपस्थिति र एउटा रवि लामिछानेको संसदबाट बहिर्गमन, यसले के देखाउँछ जनतालाई? रवि लामिछानेमाथि अन्याय भयो भनेर जनताले बुझिरहेको होला कि के बुझिरहेको होला? त यो जताततैबाट उठिरहेको यो गम्भीर प्रश्न हो। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरूबाट उठाइएको प्रश्न छ। मैले धेरैजसो अवकाश प्राप्त न्यायाधीशहरू र बहालवाला धेरैजना न्यायाधीशहरूबाट प्रतिक्रिया पाइरहेको छु संवादको क्रममा कि रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउने कुनै आधारै छैन, प्रमाणै छैन, तर राज्य सत्ताले लगायो। राज्य सत्ताले लगायो भन्दैमा त्यसलाई स्वीकार गर्नुपर्ने संसदले त होइन नि। शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ? संसदले तयार गरेको प्रतिवेदनको आधारमा रवि लामिछानेको विरुद्ध मुद्दा लगाइयो भनेर सरकारले स्पष्टीकरण दिइरहेको छ। प्रधानमन्त्री केपी ओलीले त्यही स्पष्टीकरण दिइरहनु भएको छ। रवि लामिछानेलाई त्यही मुद्दाको आधारमा संसदको पद निलम्बन गरियो। मेरो निलम्बन गैर कानुनी छ, मेरो निलम्बन फुकुवा गरी पाऊँ भनेर न्याय माग्न सभामुख समक्ष सांसद रवि लामिछाने पुगिसकेपछि सभामुखले ध्यान दिनुपर्ने विषय त भयो निश्चित रूपमा। र साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद उपसभापति स्वर्णिम वाग्लेले अर्को गम्भीर प्रश्न उठाउनु भएको छ। त्यहाँ रवि लामिछाने एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जुन ढङ्गले सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिएको छ र उनको सम्पत्ति छानबिन गर्ने काम भएको छ, यसैलाई नजिर बनाएर संसदबाट शक्तिशाली आयोग गठन गरौँ र सबै नेताहरूको सम्पत्ति छानबिन गरौँ। निष्पक्ष छानबिनको निम्ति सर्वोच्च अदालतका अवकाश प्राप्त प्रधान न्यायाधीश अथवा अवकाश प्राप्त न्यायाधीश जसको सुकै अध्यक्षतामा गरे पनि निष्पक्ष अनुसन्धान हुने गरिकन कानुन सम्मत आयोग गठन गरौँ, निष्पक्ष न्याय सम्पादनको बाटो अवलम्बन गरौँ। तयार हो तपाईँहरू? प्रश्न उठाएका छन् उनले। अझ योभन्दा अगाडि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभएको थियो संसदको रोस्ट्रममै उभिएर सम्पत्ति छानबिन आयोग गठन गरौँ। रवि लामिछानेको मात्रै होइन, सबैको छानबिन गरौँ, तपाईँहरू तयार हो भनेर पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्ट्रमबाट सोधेको सम्झना छ कि छैन सभामुखज्यूलाई? प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झना छ कि छैन? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्झना छ कि छैन? त्यसलाई कार्यान्वयन कसले गर्ने त? त्यसलाई कार्यान्वयन गर्ने पनि त तपाईँहरूले हो। तपाईँहरू बीचमा सहमति बनेर जनतालाई सुशासनको प्रत्याभूति दिलाउँ, जनताले अपेक्षा गरे अनुसारको न्याय सम्पादन गरौँ। गाउँ गाउँमा लुटिएका नागरिकहरू छन्, ती लुटिएका नागरिकहरूलाई न्याय दिने प्रक्रिया थालनी गरौँ। सहकारीबाट लुटिएकाहरूको सम्पत्ति फिर्ता गर्ने प्रक्रियालाई कसरी अवलम्बन गर्ने, त्यसतर्फ गम्भीरतापूर्वक ध्यान कसले पुर्याउने? संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूले नै हो। त्यसमा सबैलाई डोर्याउने काम त्यो भूमिकामा हुनुहुन्छ सभामुख देवराज घिमिरेजी। तपाईँमा निकै गह्रौँको जिम्मेवारी अहिले आइपुगेको छ। यस्तो अस्तव्यस्त अवस्थामा रवि लामिछानेका विरुद्धमा मात्र केन्द्रित भएर सम्पूर्ण राज्य शक्तिको दुरुपयोग जुन ढङ्गले भइरहेको छ र त्यही राज्य शक्तिको दुरुपयोग भइरहेको अवस्थामा संसदको शक्तिलाई पनि दुरुपयोग गर्ने अवस्थामा सभामुखको भूमिका भइदियो भने शक्ति पृथकीकरणको सिद्धान्त मर्यो कि मरेन? क्रियाशील रह्यो त? शक्ति पृथकीकरणको सिद्धान्तलाई जीवन्त राख्नको निम्ति राज्य शक्तिले जो नागरिकहरूमाथि अन्याय गरिरहेको छ, कानुन मिचेको छ, प्रतिवेदनले निर्देशित गरेको विषयलाई अपव्याख्या गरेर गलत ढङ्गले मुद्दाको प्रक्रिया अगाडि बढाइएको छ, यसलाई रोक्ने कसले त? व्यवस्थापिका संसदले हो कि होइन? शक्ति पृथकीकरणको सिद्धान्त यहाँ लागू हुने कि नहुने, यो सभामुखको भूमिकामा निर्भर हुन्छ। आफ्नो अधिकार खोज्न सभामुख पनि आफै क्रियाशील हुनुपर्छ अनि बल्ल शक्ति पृथकीकरणको सिद्धान्तको कुरा आकर्षित हुन सक्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।